बच्चाको आमा भन्ने थाहै थिएन नि त यार, स्टोरी चेन्ज हुन्थ्यो नि।
मैले त चिन्नु छैन त, मास्क खोल है।
मास्क होइन, जमुना।
हजुर,
जमुनासँग काम थियो, त्यो भएर
कस्तो काम होला?
एकछिन सोध्नु थियो क्या
के कुरा होला?
मोनिकाको बारेमा।
होइन, हामी चिन्दैन, चिनेको कसरी सोधखोज गर्ने होला?
ए होइन, मोनिकाको बारेमा हो के अरे,
मोनिका को मोनिका हो फेरि?
हजुरको साथी के, मेरो
को छ?
कहाँबाट
भाइले हिजो लिएर गएछ के।
हँ?
अँ
बिचरा त्यो नानी आमा कोसँग जाने हो र?
खात्तेरीका फोन गर विश्वास लाग्दैन भने सो
त्यो नहुने कुरा। अनि तपाईँले फेरि जमुना भनेर कसरी चिने त नि फेरि?
यहीँ छ, उसको घर हुँदै होइन।
मलाई भन्थ्यो विकासले जमुना चाहिँ उसको घरमा बोलाउने नाम हो भनेर,
होइन,
बिचरा त्यो मोनिका
किन नहुने भनेको के फुपू।
मैले त मुना भन्छ, हाम्रो घरमा त मुना हो, जमुना होइन।
मैले ज थपिदिएँ नि त, अचानक हाम्रो नि त्यस्तै भइरहेछ, ग्रह दशा बिग्रिरहेछ फुपू मेरो पनि।
हुँदै नभएको कुरा
तपाईँको त बिग्रियो त हाम्रो के बिग्रियो र हामीलाई आउँछ त नि फेरि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते आबु खैरेनी, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। सरप्राइज दिन आएको, हामी मनसँग मन जोड्न आएको आबु खैरेनीमा, तर अलिकति आफूले पनि सरप्राइज खाइयो, किनभने यो स्कुटर सरप्राइज भेस्पा लिएर आएको हो। यो पठाउनु भएको अमेरिका, दुबई अनि उहाँहरूले कम्बाइन गरेर आज पठाउनु भएको सरप्राइजको प्याकेज लिएर आउँदै गर्दै थियौँ हामी। बाटोमा आउँदा आउँदा चाहिँ छिर्केनिर चाहिँ अलिकति मोबाइल चुहेको रहेछ, अनि हामी स्लिप खायौँ। स्लिप खाएर छिरिङ चाहिँ राइडर थियो, ऊ खतरा राइडर हो, ऊ इलामसम्म स्कुटर लिएर गएको मान्छे, अनि उसले चाहिँ फेरि काठमाडौँमा पठाउ गर्ने मान्छे होइन, त्यो भएर उसलाई चलाउनु दिएको थिएँ। चिप्लेर प्लित्त लड्दाखेरि जकेट एउटा अनि यहाँभित्र एउटा जकेट गयो, हाम्रो गोप्रो गयो, अनि खुट्टा गयो। खुट्टा चाहिँ भर्खर मात्र हामीले गाउँपालिका गएर ड्रेसिङ गरेर लिएर आयौँ। अनि स्कुटर सरप्राइज दिन आउँदाखेरि चिप्लेको कारणले गर्दा स्कुटरको चाहिँ यहाँ क्षति भइराखेको छ। अब हाम्रो मन चाहिँ अलि मानिराखेको छैन। यहाँ यो क्रोम गयो, अनि त्यसपछि गएर यो गयो, अब यो सर्लक्क फेर्ने, यो क्रोम फेर्ने होइन। स्कुटर चाहिँ यति नै हो। जे होस्, मन चाहिँ एकदम भारी भइराखेको थियो। जसले सरप्राइज पठाउनु भएको थियो आमिरलाई मैले युएसमा कल गरेँ, यस्तो यस्तो भयो, एक्सिडेन्ट भयो भनेर भन्दाखेरि उहाँले चाहिँ सुरुमा त तपाईँले मलाई नै प्र्याङ्क हान्न खोज्नुभयो क्या भनेर भन्नुभएको थियो। होइन, यस्तो कुरामा नि कहाँ प्र्याङ्क हुन्छ र भनेर मैले भिडियो गरेर देखाएँ। मन एकदम भारी भइराखेको थियो, नमजा लागिराखेको थियो। अनि उहाँले चाहिँ मलाई इन्करेज गर्नुभयो। Thank you so much Aamir, धेरै धेरै धन्यवाद, मन ठुलो रहेछ तपाईँको। उहाँले चाहिँ छोडिदिनु सर, एक्सिडेन्ट भन्ने कुरा तपाईँले जानी जानी गरेको होइन, केही छैन, टेन्सन नलिनुहोस् भनेर उहाँले मलाई मेरो जोस बढाउने काम गर्नुभयो। तर मन चाहिँ अलिकति धमिलो अमिलो भइराखेको छ। पहिलाको त्यो टाइपको जोस पनि देख्नु भएको छैन ओपनिङमा पनि होइन। तर आमिरलाई धेरै धेरै धन्यवाद, अनि आमिरको वाइफ होइन बहिनीलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले बुझिदिनु भयो हाम्रो यो कुरा पनि होइन। अब हामी आउँदै गर्दाखेरि चिप्लियौँ, सरी, तर हाम्रो उत्तरदायित्व रहन्छ यो स्कुटर बनाएर दिने, त्यो चाहिँ हामी बनाएर दिन्छौँ उहाँलाई भनेको छु मैले। उहाँहरूले चाहिँ कस्तो मजाले मान्नुभयो होइन, हम्बल हुनुहुँदो रहेछ, क्या खुसी लाग्यो। आमिरको wife, thank you so much तपाईँहरूलाई। अब आजको सरप्राइजको मुमेन्ट्स हामी कैद गर्छौँ। अब कस्तो लाग्छ? छिरिङ छिट्टै सन्चो भयो, फेरि काममा त फर्किएँ होइन। अब छिरिङ चाहिँ आज हामीसँगै कावासती अर्को स्कुटर सरप्राइज छ, फेरि त्यहाँ जाने कुरा थियो। अब ऊ चाहिँ हामीसँग जान सक्दैन होला, ऊ चाहिँ अब काठमाडौँ गएर रेस्ट गर्छ। हामी चाहिँ यो सरप्राइज सकेर कावासतीमा अर्को स्कुटर लिएर जान्छौँ हामी नारायणघाटबाट। आमिर भाइलाई फेरि पनि मनैदेखि धेरै धेरै धन्यवाद, अनि बहिनीलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद। अब हामी क्याप्चर गर्नतर्फ लाग्छौँ आजको सरप्राइज मुमेन्ट्स। कस्तो लाग्छ लाइक सेयर कमेन्ट्स गरिदिनु होला। मन चाहिँ भारी भइराखेको छ, तर क्या मोटिभेट गर्नुभयो आमिरले होइन। अब यस्तो अवस्थामा फ्रेस दिन पाए पो हामीलाई पनि जोस आउँछ होइन, त्यो जोस त हराइ नै हाल्छ अलिअलि, तर पनि मोटिभेट गरिरहनु भएको छ आमिरले। Thank you so much. अब लागौँ आजको सरप्राइज मुमेन्ट्सतर्फ। अनि यहाँबाट ल भित्र है,
जानु अनि
ल हामी यहाँबाट मल्लको
राइट राइट नजानु है, अब त्यहाँबाट सिधै जानु है।
दुईटा बाटो छ, लेफ्ट जाम यता
हो, लेफ्ट जानु, अनि त्यस पछाडि त्यो पसल देखेको छ नि, त्यहाँबाट सिधै जानु।
लेफ्ट,
अब राइट लाग्नु।
अब
राइट राइट, पसलबाट राइट।
यहाँबाट राइट,
हो, त्यहाँ राइट।
राइट।
हजुर
अब सिधै जानु, सिधै जानु।
हजुर सिधै,
हजुर, सिधै जानु।
हजुर
सबैलाई जोइन गर्छु।
जानु जानु,
हजुर मास्क कता छ,
सिधै जानु।
हजुर
भाइ पुग्न आँट्यो है। अब ऊ त्यो घरहरू देखिरहेको छु, त्यो उता क्रस नगर्नु है, त्यो दुईटा बाटो छ नि, हो त्यही पर्खिनु है।
हजुर
त्यही त्यो सटर ओपन छ होला, हेर्नु त, त्यहाँ के मासु पसल छ कि के छ, हो यही हो।
अलि माथि फर्किनु है।
मासु पसल त्यही समथिङ के पसल
मासु पसल यहाँ छ, यो मासु पसल होइन,
हो, त्यही हो, त्यही हो।
हो, त्यही हो, त्यही हो, त्यही हो, स्कुटर भएको।
ए घरै यही हो।
हजुर हजुर,
स्कुटर भएको छ।
ल तपाईँहरू अब जोइन गर्नु
जोइन।
ल, म सबैलाई जोइन गर्छु है यसमा।
हस्
बोल्दैन।
हामी चाहिँ बोल्दैनौँ।
ल हस् हस्।
यता घरबाट गर्छ अनि
झर्ना
गर्छ।
स्कुटर यता राख, अब स्कुटर अगाडि राखे,
खै
यहाँ राखे,
अहिले त के भयो र?
क्यामेरा तैँले समात त।
नबोल्नु।
त अब घाइते मान्छे त्यहीँ बस्छ। आइज न, सुन्नुहोस् न दिदी, जमुना माथि छ, बोलाइदिनु न।
हजुर हजुर, सोध होला।
को को हुनुहुन्छ घरमा सबैलाई बोलाइदिनु न नत्र एकचोटि।
दिदी दिदी,
अलि
जमुना जमुना, बाबु बाबु, उठ्नु छोरा, उठ, मलाई बुढो आएछ।
गाडीको लक खोलिराखौँ है। नमस्ते फुपू,
नमस्ते।
जमुना छैन फुपू?
छ
जमुनासँग काम थियो के?
जमुनासँग काम थियो
हजुर हजुर,
किन होला?
एकछिनसँग काम थियो।
मैले त चिन्नु छैन त, मास्क खोल है।
मास्क होइन,
हजुर,
जमुनासँग काम थियो, त्यो भएर
कस्तो काम होला?
एकछिन सोध्नु थियो क्या
के कुरा होला?
मोनिकाको बारेमा।
मोनिकाको लागि
हजुर
उसलाई बोलाउनु पर्छ है।
उसैलाई बोलाउनु पर्ने भयो। फेरि कुरा माथि जानुपर्छ क्या यार, कुरा बिग्रिएला यार, उता डाइरेक्ट फोन हान्देला फेरि, मोनिकालाई फोन हान्ला क्या फेरि डाइरेक्ट। होइन माथि जाऊँ, कुरा बिग्रिन सक्छ। फुपू टाइम लाग्छ?
हजुर,
उठे छैन क्या हो?
ए सबै थाहा पाइयो सबै।
क्लियर छ कि माथि आम फुपू? जमुना के रे भित्रै आम है,
आउँछ।
बस्नु न जाउँ, आउनु न, त्यो इमर्जेन्सी केही कुरा सोध्नु थियो र हजुरलाई।
कसलाई के कुरा?
बस्नु न बस्नु,
होइन, हामी चिन्दैन, चिनेकन कसरी सोधखोज गर्ने होला?
ए होइन, मोनिकाको बारेमा हो के अरे?
मोनिका को मोनिका हो फेरि?
हजुरको साथी के,
को छ?
कहाँबाट चिन्नु?
मेरो भाइले हिजो लिएर गएछ के। अँ
होइन, यो मास्क त खोल्नु पऱ्यो नि, कसरी चिन्ने त नि भने।
होइन, त्यो हुँदैन भएको कुरा।
होइन कसम, किन म नत्र यति बिहानै किन आउँथेँ त नि, तिम्रो घर जान्छु भनेर यहाँ आएर रहेछ।
मोनिकाहरू ऊ यहीँ छ, अन्त उसको मम्मी आइहाल्छ नि, यहीँको यहीँ किन नआउने हो र?
यहीँ हो त। हात्तेरिका सोध न त, विश्वास लाग्दैन भने म किन तिमीलाई तिमी भठामा यसरी बिहानै,
ए त्यो नभएको कुरा हुँदै होइन। त्यो
नत्र म त यति बिहानै किन आउँथेँ ल भन त।
त मलाई थाहा छैन, हुँदै होइन।
तिमीले विकास भन्नेलाई चिन्छ?
को म थाहै छैन।
मेरो भाइ हो के।
बिचरा त्यो नानी आमा कोसँग जाने हो र?
हात्तेरिका फोन गर विश्वास लाग्दैन भने
त्यो नहुने कुरा। अनि तपाईँले फेरि जमुना भनेर कसरी चिने त नि फेरि?
यहीँ छ, उसको घर हुँदै होइन।
मलाई भन्थ्यो विकासले जमुना चाहिँ उसको घरमा बोलाउने नाम हो भनेर।
होइन,
बिचरा त्यो मोनिका
किन नहुने भनेको के फुपू?
मैले त मुना भन्छ, हाम्रो घरमा त मुना हो, जमुना होइन।
मैले ज थपिदिएँ नि त।
किन थप्यो त नि?
ल होइन होइन, विकासलाई चिन्छ कि चिन्दैनौ?
मेरो त मुना हो।
चिन्छ होला, मेरो भाइ हो के।
मलाई थाहै छैन। अँ म चिन्दैन। ऊ कसैसँग बोल्दा पनि बोल्दैन।
तिमीलाई कसरी थाहा हुन्छ र ऊ बोल्छ कि बोल्दैन भन्ने कुरा के?
किन थाहा नहुने, सबै कुरा सेयर हुन्छ हामी।
अनि सबै कुरा थाहा हुन्छ त विकासलाई पनि चिन्न पर्यो त, होइन र फुपू?
होइन होइन, ऊ चाहिँ हुँदै होइन, त्यो त्यस्तो ऊ छै छैन।
आहा, मलाई फुपू भनेर कसरी चिन्यो होला?
अच्छा
मोनिका फेरि त्यत्रो यत्रो बच्चा, बच्चाभन्दा पैठुलो हुन्छ त्यत्रो बच्चाले
अच्छा, त्यो त मलाई के
होइन के
के त?
थाहा त नि, त्यो त मलाई थाहा थिएन नि त, मलाई त साथी भन्ने मात्रै थाहा भयो नि त फुपू।
होइन, त्यो बच्चाको आमा कहाँ जान्छ? यत्रो छ नानी।
होइन, जस्तो छ उस्तै बताऊ, किन आज किन रहेछ, के हो भनेर।
हो त्यही बताएको छु। ल विश्वास लाग्दैन भने जाम, फोटोहरू हेरौँ, फोटो जाम।
ल देखाउनु न
आऊ ल, आउनु फुपू, तपाईँ नै आउनु, यहीँ तल झोला।
कहाँ?
यहीँ तल।
होइन, किन हो त आज कस्तो अचानक यस्तो भयो त?
अचानक हाम्रो नि त्यस्तै भइरहेछ, ग्रह दशा बिग्रिरहेछ फुपू मेरो पनि।
हुँदै नभएको कुरा हुँदैन त।
तपाईँको त बिग्रियो त, हाम्रो के बिग्रियो र हामीहरू आउँछ त नि फेरि, कहिले नआएको मान्छे होइन र?
सोध्न आएको नि त फुपू, सोध्न आएको। एकचोटि जाम हेरौँ, फोटो हेरौँ, उसले चिनिहाल्छ।
हामी मुखै धुनु पाएन, हिजो टाढो पुगेर आएको मान्छे यस्तो गरेर ल।
हामी पनि मुखै नधोइकन आएको फुपू,
होइन, अनि किन हामी त आज त के इन्टरभ्यू
किन हस्याङ फस्याङ गर्दै आएको हामी,
बस्नु न।
लिन आएको जस्तै भयो त। म त बस पनि भनेको छैन।
इन्टरभ्यू लिन आएको नि। आउनु तल जाऊँ न त फुपू। होइन म बस्दिनँ, तल आउनु, फोटो देखाइदिन्छु, उसले चिन्छ, थाहा भइहाल्छ नि। हजुर आउनु न साथी, उसलाई मात्रै जाऊँ त भने होइन नि त मैले, जाऊँ न, कुरा त क्लियर गरौँ न, होइन त नि। मलाई बच्चाको नानीको ऊ भन्ने त थाहै थिएन गाठे, कस्तो गाह्रो पऱ्यो त।
होइन होइन, त्यो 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 कुरा हुँदै होइन, हुँदै
हुँदैन।
होइन भएन भने त राम्रै भयो हो कि होइन?
होइन।
भयो भने त दुइटैलाई नमजा हो नि त फुपू।
अनि तपाईँको घर कहाँ नि?
मेरो थर्पू।
हजुर, थर्पु।
हजुर थर्पूदेखि यहाँ बिहान आएको, हेर्नु त। आउनु,
मेरो घर त कसरी पत्ता लाग्छ त नि भनेको?
तपाईँको घर त साथी साथी भएपछि पत्ता लाग्दैन फुपू।
म त केही विश्वासै गर्दैन नि।
विश्वास त अब थाहा भइहाल्छ नि फुपू, आउनु न।
मेरो
होइन दुईजनै आउनु।
दुईजना त आउने हो,
बच्चा बच्चा साथी, ल आऊ, हेर फोटो हेर, यता बस। बच्चाको आमा भन्ने थाहै थिएन नि त यार, स्टोरी चेन्ज हुन्थ्यो नि। आउनु फुपू, यहीँ छ, आउनु न। फुपूलाई भनेको आउनु न, हेर्न
किन होला भने कि तर फेरि इन्टरभ्यू जस्तो लिनु।
इन्टरभ्यू जस्तो त नि। ल आऊ। Many many happy returns of the day. एडभान्समा तिमीलाई तिम्रो यहाँ फ्यामिलीले पठाउनु भएको सरप्राइज गिफ्ट हो।
ए
ल
मुखै त होइन, मुखै त होइन।
हात पनि दुखेन ढिको।
कहिले ह्याप्पी बर्थडे अहिले पो।
ल बोल न।
कहाँबाट यस्तो आयो त नि?
आया एकछिन है,
मोनिकालाई विकासले लग्यो रे, त्यो हुँदैन उहाँ कुरा।
तैँले त स्टेसनको दाइलाई चिनेन?
मैले चिनिसकेको थिएँ, उहाँलाई चिनिसकेको थिएँ,
अँ त्यही त नि, मैले चिन्थेँ होला जस्तो लागेको चिनिसकेको सक्यो नि त नि।
मैले चिनिसकेको थिएँ।
चिनेथ्यौ हो र?
अनि मैले चिनिसकेको थिएँ।
कसरी चिन्यौ त?
मैले हेरिरहेको हुन्छु भिडियो।
हो र?
मैले भने
फुपू आउनु नि यता। अच्छा।
फुपूले त चिन्नु भएको थिएन।
भनेपछि शङ्का
थाहा छैन।
फुपू त
ल यहाँ आउनु, यहाँ।
आमामा।
यहाँ आउनु न फुपू।
फुपू यहाँ आउनु न एकचोटि।
अनि
अब यो रोजेर लिने होइन, तिम्रो लागि स्कुटर पनि छ यहाँ भेस्पा। यो स्कुटर पनि हो।
हो।
यो चाबी तिम्रो लागि।
साँच्ची हो कि के हो?
साँच्ची हो कि हो?
साँच्ची हो, साँच्ची।
रोयो क्या हो?
होइन, साँच्ची हो र?
साँच्ची त हो त अनि। भेस्पा, रातो भेस्पा चढ्ने भनेको होइन?
खोइ हो र? मैले त्यो होइन जस्तो लाग्यो स्कुटर त।
कस्तो होला, चाबी दिइसके।
चाबी त छ।
चाबी त छ।
आया। हो।
हो।
कस्तो
हँ?
भिडियोमा चाहिँ नहाल्नु है। यस्तो भए।
ल के हो सरप्राइज भनेको अनि कहाँ चिटिक्क परेर आउँछ त नि।
Thank you, thank you हो। खै त अनि भेनाहरू कसले हो? ए यतै रहेछ।
सुदाई चाहिँ आएन, सुदाई खै सुत्यो होला, मैले कल गरेको आउँछु त भन्थ्यो, सुत्यो होला।
के भन्ने सबैजनालाई?
Thank you. मलाई थाहै थिएन यस्तो।
होइन, माया छ सबैलाई।
त्यो।
Advance birthday gift.
Thank you सबैजनालाई, thank you है, धेरै धेरै धन्यवाद। मैले त सोचे पनि थिएन।
धेरै धेरै thank you. खोइ त।
Thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अलिकति सानो नमजा भएछ।
ल, ब्रदरलाई नि एकदम धन्यवाद।
अलिकति नमजा भएछ, आमिरलाई भनिसकेको छु मैले, त्यो भएर चाहिँ है।
ठिकै छ ल, ठिकै छ ल, के के भन्नुभएको हो, ल धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, thank you.
बिहान बिहान राति राति हो।
अझै अघि हस्, thank you so much, खुसी लाग्यो है।
उसको लाइसेन्स छ।
के भन्ने, लाइसेन्स छ कि छैन?
लाइसेन्स किन नआउने?
भनेर टाउको हल्लाको हल्लै छ।
ए बाइक, स्कुटर। ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, thank you.
हुन्छ हुन्छ।
हस्, thank you. ल बिदा।
ल ल, thank you सबैजना, thank you है। थाहै थिएन, अब म त सुतिरहेको थिएँ क्या।
बिहान बिहान स्कुटर आइपुग्यो।
Thank you तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
स्वागतम है। ल हामी पछि जोटिन्छौँ है। हस्, thank you. हस्, ल ल, एडभान्समा ह्याप्पी बर्थडे।
Thank you दाइ।
यो लभली गिफ्ट है।
Thank you, thank you तपाईँलाई।
त्यहाँ अरू पनि छ है। ल कस्तो लाग्यो बर्थडे गिफ्ट?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो है?
राम्रो लाग्यो, मैले सोचेको पनि थिएन।
है, सरप्राइज भनेको यस्तै हो।
तपाईँलाई चाहिँ मैले याद गरेको थिएँ, त्यस्तो हो कि जस्तो।
मोनिकालाई फोन गरेरै आएको म।
हो?
तिमीलाई फोन आयो नि हो भन है भनेर।
हो, यहीँ छ मोनिका घर अनि।
अँ, यही नजिकै हो भन्थ्यो, अनि अलि सन्चो छैन अरे क्या अहिले उसलाई। ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ।
पछि भेटौँ ल, नामसारी गर्न पोखरै आउनुपर्छ, अनि त्यो हिसाबले उयो गरौँ है। त्यहाँ अरू गिफ्ट नि छ, अहिलेलाई चाहिँ हामी एकछिन कट गर्छौँ। हाम्रो बहिनी नि क्या हम्बल होइन, बहिनीलाई नि मैले सबै भनेँ यी यहाँ स्कुटर यस्तो भएको भनेर है। बहिनी त के भन्दै थियो, मान्छेलाई केही भएन त्यही ठुलो कुरो कि।
हो।
गोप्रो यहाँ गयो।
आमा बिचरा, होइन सामान त केही भएन, अब मान्छेलाई चाहिँ के हुनु भएन बिचरा।
यो होइन, यो त जस्तो छ त्यस्तै हुन्छ, के भएन, यो पोखरा आउँदाखेरि गरौँ।
जन्मदिनको एडभान्स गिफ्ट है।
Thank you.
खुसी छौ नि?
हजुर।
मोनिकालाई सरी भन्थ्यो है मलाई, म अर्कै स्टोरी बनाउँथेँ नि, म त साथी मात्रै भनेर त्यही स्टोरी बनाइहालेँ।
होइन ठिकै छ, केही छैन।
त्यो बिल बुक नआउन्जेलसम्म कागजहरू यहाँ छ है।
त्यो त्यहाँको कागजले चलाउन पाइन्छ बिल बुक नआउन्जेलसम्म। बिल बुकै यही हो के?
ए म त अब शनिबार भेट्नको लागि जानु पर्ला भनेर सोचिरहेको थिएँ कि।
बिल बुकै यही
जानै परेन, हामी ल्याइदिउँ त।
बर्थडेको दिन आउने कुरा थियो हाम्रो।
हो।
त्यही भएर हिजो गर्ने कुरा थियो, हिजो फेरि कोही नरहेछ नि त घरमा।
अँ हिजो चाहिँ यही थिएन।
त्यो भएर चाहिँ आज आएको, नत्र हिजो बिहान आउने।
यही देखाउनु होला है, बाइचान्स पुलिसले चेक गर्यो।
बिल बुकै यही हो, पछि आउनु सबै उ गरिदिन्छु है। ल ह्याप्पी बर्थडे।
अहिले
ल thank you दाइ, thank you दाइ।
फुपू स्कुटर आयो त बिहान बिहानै।
बोल, म त बोल्दैन।
बोल्नु न, बोल्नु न ले। ए के भन्नुहुन्छ उहाँ?
मेरो छोरी ज्वाइँलाई धन्यवाद भन्छु।
हो नि, अब बल्ल इन्टरभ्यू लिन आएको।
होइन, ऊमा हालिदिन्छ होला के।
बिहान बिहान खुसी दिउँ भनेर आएको झन् हामी।
म त यति रिस पनि उठ्यो है। म त अनि चिने जस्तो गरेर बोल्छ, को हामीले चिनेकै छैन मनिका भन्ने यति बच्चा छ कहाँ जान्छ र, ऊ आएको भए त उसकै घर आउँथ्यो यहीँ आउँथ्यो भनेर भनिराखेको कि।
कस्तो लाग्यो त गिफ्ट?
बिचरा छोरी ज्वाइँको दुःख होइन, छोरी ज्वाइँको दुःख हो, यस्तो नगरे भने त हुन्थ्यो।
हो, हजुर, माया हो नि त बहिनी सालीको लागि होइन, माया हो नि त त्यो हो।
एउटा मायाले त्यस्तो गरेर धन्यवाद त हुन्छ बहिनीको लागि, बहिनीको लागि यस्तो गर्दै नगर्नु पर्ने थियो है।
तब तपाईँ कति मिजासिलो हुनुहुँदो रहेछ, मलाई त्यस्तो लाग्यो।
किन होला मिलाइसिल त म हिँड्नै सक्दैन, हुनै सक्दैन।
फुपू त झन्डै उडी उडी हिर्काइसक्नु भयो नि हामीलाई त।
हो न
उस्तै पऱ्यो त हानि पनि दिन्छ होला।
हो।
बिहान बिहानमा आएको त होइन, बिहान बिहानमा आएको उडी उडी हान्ला जस्तो लाग्यो कि क्या हो।
बाबु भाइ हो।
ल हजुर, खुसी लाग्यो है, मलाई नि खुसी लाग्यो।
होइन होइन, सामान्य भयो भदा खुसी लाग्यो, खुसी लाग्यो। यस्तो अब सधैँभर राम्रो होस्, राम्रो होस् मेरो छोरी ज्वाइँलाई है, राम्रो देख्नु छोरालाई, छोरा छोरी सबैलाई राम्रो देख्न पाओस् मेरो आँखाले है।
यस्तै माया हुनु पर्यो, राम्रो सम्बन्ध होइन। हजुर हो, हजुर
म त यो उमेर भइसक्यो अब त होइन,
यही शनिबार जान आउनु थियो क्या तपाईँ पोखरा?
हजुर
यो उमेर भइसक्यो अब। अब छोरी ज्वाइँले छोराले यस्तो गरिदिन्छ भन्ने त धन्यवाद मेरो छोराछोरीलाई सधैँभरि
किन हेर्न जान आउनु थियो, आयो हेर्दा हेर्नु
एकदम।
प्रगति, यस्तो उन्नति प्रगति सधैँभरि देख्न पाओस् मैले है।
नगर्ने आयो।
हिजो आउने भनेको तपाईँहरू कोही नै हुनुहुन्न भन्यो, त्यो भएर हिजो क्यान्सल गरेर आज आएको।
म सुनौली गएको थिएँ हिजो, हिजो भनेको थिएँ नानीले त एकजना मान्छे उँधोबाट आएको मान्छे आउने भन्थ्यो मम्मी भनेर भन्थ्यो।
हजुर हो,
अँ म त भोलि त टाइमै छैन मेरो त, म नगै हुँदैन भोलि भनेर हिजो गएको म।
हजुर, खुसी लाग्यो एकदम है। ल बहिनी, Happy birthday.
धन्यवाद।
Thank you, मलाई पनि धेरै खुसी लाग्यो।
ल हस्, ल ल, हाम्रो बहिनीलाई स्कुटर सरप्राइज पनि गरियो, मजा लाग्यो आबु खैरेनीमा। अनि बहिनीकोमा बसेर हामी चिया स्या पनि मजाले खायौँ। अनि अब चाहिँ हामी हतार हतार भएको कारणले गर्दा खाना खान जानु भन्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ हतार भयौँ, कावासोती पुग्नु छ अर्को स्कुटर सरप्राइजको लागि। त्यो भएर चाहिँ बहिनीसँग यहीँ बिदा माग्छु।
Thank you दाइ,
अनि तपाईँहरूलाई आजको सरप्राइज कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गरिदिनु होला। आमिरलाई धेरै धेरै धन्यवाद, बहिनीलाई धेरै धेरै धन्यवाद, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सबैजना बुझ्नु हुँदो रहेछ, किनभने एक्सिडेन्ट भयो होइन, तर उहाँहरूले कस्तो मजाले कोअर्डिनेट गर्नुभयो। Thank you so much बहिनी है, ल खुसी लाग्यो।
thank you दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अब पछि भेटौँला पोखरामा नामसारी गर्ने बेलामा।
हस् हस् दाइ।
Bye bye.